आदरणीय साथीहरू, आज चाहिँ म धरानको यो ओसो पार्कमा आएको छु। ओसो पार्कमा आएर चाहिँ आज एउटा युट्युब च्यानलको लागि एउटा भ्लग बनाइरहेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू @SabiRaiY3Dमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यो ओसो पार्कमा आएर मैले अन्य ठाउँतिर सबैतिर हेरिसकेँ। हेर्दै हेर्दै आउँदाखेरि कहाँदेखि चाहिँ अब यो भ्लग बनाउँदा आवश्यक रहेछ भन्दाखेरि जस मानवको चाहिँ आमादेखि सुरुवात हुँदो रहेछ। आमादेखि सुरुवात भएपछि आमाले खेल्नुपर्ने भूमिकाहरू चाहिँ जस्तै बच्चा बोकेर भए पनि, भारी बोकेर भए पनि आफ्नो बच्चाको निम्ति चाहिँ यत्रो उदाहरणीय कामहरू गर्नु पर्दो रहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आमाको भूमिकालाई तपाईँ हामी कसैले पनि भुल्नु हुँदैन भन्ने पनि यसले सन्देश दिएको छ। र मलाई यहीँदेखि चाहिँ यो ओसो पार्कमा भिडियो बनाउनु मन लागेको छ र अन्य पनि तपाईँहरूलाई म अब देखाउँदै जानेछु। अब ओसो अब चाहिँ हामी कुम्भकर्ण साइडतिर लागिरहेका छौँ।
बेबी यता बाबा बाबा भएको भए ल्याउनु, उता त पानी छ नि त फेरि।
श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्र। अब यो भित्र के कस्तो छ आउँदै गर्नुहोला साथीहरू, हेर्दै जाउँ है त। कुम्भकर्ण क्षेत्रभित्र अब यतातिर हामीले यो फुलको कुम्भ यतातिर हामीले देख्न सकिन्छ फुलको गार्डनहरू। अनि यतातिर हामीले देख्न सकिन्छ माछा पोखरी। यतातिर हामीले देख्न सकिन्छ माछा पोखरी।
मम्मी मम्मी खेलाउनु न।
यता देख्छौँ हामी ट्रसका फुलहरू, यतातिर माछाहरू,
बाबा मलाई खेलाउनु न। माछी
माछी पनि हेर्नुहोस्,
माछी
माछी।
ए उसलाई उ गर्नु है,
पानी
यता ल्याउनु, यता ल्याउनु, यता ल्याउनु। तपाईँ सँगसँगै हिँडाउनु न, उसलाई भइहाल्छ त।
बुन्नु र म चाहिँ आज यहाँ ओसो पार्क आएको छौँ,
ल बाबासँग जाने, खेल्ने, अब खेल्ने हामी माथि।
खेल्दै खेल्दै जाने बुन्नु र म। ओसो पार्कमा आएर चाहिँ हामी कुम्भकर्ण क्षेत्रको हामी मन्दिर देख्न सक्छौँ यहाँ।
यहाँ पनि मन्दिर, सबै मन्दिर।
ओके, मन्दिर कुम्भकर्ण क्षेत्रको।
यो घर हो। यहाँ हामी गएर खेल्न आएको।
यतातिर प्रतीक्षालयहरू बनिसकेको छ।
लु छोडिदिनु उसलाई, त्यहाँ छोडिदिनु। Children park.
अघि मैले तपाईँहरूलाई आमाको भूमिका देखाएको थिएँ भने अहिले अब बच्चाको पनि भूमिका यहाँ यो भित्र देख्न सकिन्छ। धरान समाज युके, यहाँको आर चाहिँ अब कसले उडाइदिएछ, धरान समाज UK children park. Children park यहाँ चाहिँ अब बच्चा बच्चीहरूलाई पनि खेल्ने ठाउँको पनि आवश्यक हुँदो रहेछ भन्ने कुरो जान्न सकिन्छ।
लु जानु छोरीसँग खेल्नु अरे। होइन जानु न, यहाँ देखाउनु पऱ्यो नि, बच्चाहरू पनि खेलोस् न।
लु म चाहिँ अब मेरो छोरीसँग यहाँ खेलिरहेको छु।
ल तपाईँले खेलाइदिनु।
कस्तो भयो छोरी?
ल ल ल, तिमीभन्दा कति सानो बेबीहरू त हिँडेको अघि।
बाबु है, हेलो भन्नुपर्छ।
अब छि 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 छि।
यति नै 5 मिनटको मात्रै बनाउने हो र?
कटाउन अनि अर्को ठाउँ बनाउनु पर्छ नि त। एसडिएस रक गार्डनको यहाँ नामाकरण राखिएको रहेछ। त्यस्तै गरेर यहाँ हातको औँलीमा चाहिँ शान्तिको प्रतीक परेवा राखिएको रहेछ। यस्तै गरेर हेर्दै हेर्दै जाउँ हामी एसडिएस रक गार्डनको पृष्ठभूमिहरू। यो बाँसको पात सर्वप्रथम त सबै ठाउँतिर यो देखिरहेको हो, तर अचम्म चाहिँ मलाई के लागिरहेको भने यो बाँसको यो आँख्लाहरू चाहिँ एकदम नजिक नजिक, यो कति नजिक नजिक यसको यो आँख्लाहरू भनौँ गाँठोहरू देख्न सकिन्छ यो किसिमको। यतातिर फुलबारीहरू रहेछ, हेर्दै जानेछौँ। यहाँनिर चाहिँ जनावरहरूको प्रतीक रहेछ। यहाँनिर चाहिँ साँपको प्रतीक बनाइएको रहेछ। यस्तै गरेर म अब अर्को स्थानतिर जाँदैछु। अर्को स्थानमा चाहिँ के कस्तो रहेछ अब हेरौँ, देख्न सकिन्छ मित्रहरू। मेयर हर्क साम्पाङले काम चाहिँ गर्न चाहिँ भयङ्कर राम्रो काम गरेको यहाँ देख्न सकिन्छ। जस यत्तिको हुनु भनेको नि धरान मात्रै नभएर हाम्रो पूर्व नेपालकै सौन्दर्यमा चाहिँ अति राम्रो यो ठाउँहरू पार्कहरू बनाएको देख्न सकिन्छ। खेर गएको पाखा खोला नालाहरूलाई यति राम्रो सौन्दर्यमा उहाँहरूले फर्काएर देखाउनु भएको छ। यो एउटा इतिहास बन्न सक्नेछ। विभिन्न डिजाइनको गेटहरू, फुलहरू, बोट बिरुवाहरू विभिन्न रूपमा प्राकृतिक रूपमा रहिएको सौन्दर्यताका ढुङ्गाहरू। अब यस क्षेत्रबाट चाहिँ म एकजना आमा भएको प्रतीकतिर जाँदैछु मित्रहरू, हेर्दै गर्नुहोला। Welcome SDS rock garden. मित्रहरू, अहिले चाहिँ हामी यहाँ SOS SDS rock garden आइपुगिसकेका छौँ। यसभित्र के कस्ता बनिसकेको छ त्यो तपाईँहरूलाई म जस्तोको तस्तै देखाउन लागिरहेको छु। तपाईँहरू यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन घन्टी पनि बजाइदिनु होला। यहाँ हामी कुम्भकर्ण क्षेत्रतिर आइपुगेका छौँ। कुम्भकर्ण क्षेत्रतिरको हेरौँ। यहाँ चाहिँ माछा पोखरी रहेछ। माछाहरू विभिन्न खाले रहेछ। अङ्कल हजुर नमस्कार।
नमस्कार।
यो माछा चाहिँ कुन जातिको अङ्कल?
यो जापानिज
जापानिज माछा हो। यसको बारेमा यसो केही बताइदिनुहोस् न है।
हुन्छ
ल, हाम्रो अङ्कलले माछालाई चारो दिइराख्नु भएको छ। माछाले चारो खाइरहेको छ। ल, दुवै साइड। यो माछालाई चारो चाहिँ कतिपल्ट लाउनु अङ्कल?
यो तिनपल्ट।
दिनमा 3 पल्ट।
हजुर, बिहान, दिउँसो अनि बेलुका।
ए, यसलाई चाहिँ के जोखेर दिनु अङ्कल कि अन्दाजी?
होइन, मैले अन्दाजी दिन्छु।
ए,
अलिक पछि पछि चाहिँ प्याकेट प्याकेट हुन्छ।
पछि चाहिँ प्याकेट प्याकेटै हुन्छ।
हजुर, आउने लाउँदैछ माछाहरू यहाँ।
यो जापानिज माछाहरू सबै।
हजुर, जापानिज माछा, जापानिज कोही।
ए, यो कति समय भयो अङ्कल यहाँनिर लगाएको?
यो भयो 7 महिना जति भयो होला है।
7 महिना, 5 महिना जति भएछ है।
5 महिना, 5-6 भयो।
कति छिटो बढ्दो रहेछ त।
हजुर,
विभिन्न रङको माछाहरू 5 महिना यति ठुल्ठुलो, कम्तीमा कोही 400 ग्राम, कोही 500 ग्राम, कोही 200 ग्राम, 300 ग्राम मसिनो भुरा ल्याउनु भएको है।
हुन्छ, ठुल्ठुलो हुन्छ। हामीले मसिनो ल्याएको थियौँ। यो भुरा ल्याएको थियौँ, यो पनि डोनेसन आएको हो।
हजुर,
एउटा माछा फार्मबाट दिनुभएको।
यो चाहिँ यहीँ नेपालमै पाइयो कि अङ्कल विदेशबाटै झिकाउनु पर्यो?
यो इन्डियाबाट ल्याउनुपर्छ हजुर।
ए, इन्डियाबाट झिकाउनु पर्यो।
इन्डियाबाट झिकाउनुपर्छ भन्नु
ए, यसको भुरा किन्दा चाहिँ कसरी पाउनुभयो अङ्कल प्रति गोटा?
यो प्रति गोटा 250देखि 300 पर्छ।
250देखि 300 निकै महँगै पो पर्दो रहेछ।
महँगो पर्छ होइन, तर हामीले चाहिँ डोनेसन आएको हो यो।
ए, डोनेसन आएको है।
हजुर, यो डोनेसन गर्नुभएको।
जे होस्, डोनेसनले गर्दा राम्रै भइरहेको छ।
हजुर, अझै 50-60 आउँदैछ, 50-60वटा अझै आउँदैछ यो खालको।
हजुर, अझै 50-60वटा आउँदैछ। अब अर्को पोखरी निर्माण गर्नु पऱ्यो कि यसैमा अट्छ अङ्कल?
होइन, यसमा पछि अब उ यहाँ चाहिँ बनाउने उयो गरेको छौँ, एउटा भनौँ न प्रोजेक्ट छ, भयो भने त्यहाँ चाहिँ बनाउँछ हामी,
यसैमा अट्छ है। ए, बनाउँदा त्यहाँ बनाउनु पर्यो।
त्यहाँ बनाउनु।
ए, यो क्षेत्रमा सम्पूर्ण मेयर हर्क साम्पाङकै
हजुर, उहाँको कन्सेप्ट हो, उहाँको सबै मेरो साथै हो।
उहाँकै कन्सेप्ट हो नि होइन अङ्कल सबै? नभए यो त पहिला त अब पाखा थिए,
पाखा थिएँ यहाँ त के के थियो होइन, जङ्गल थियो होइन,
अब यस्तै जङ्गल थियो, यो वरिपरि जङ्गल जस्तै यस्तै पार्क हो।
तिन चारवटा फेरि।
म आजभन्दा 2.5 साल अगाडि आउँदाखेरि यो तल्लो पुल यस्तो खालको थिएन, एकदम मैलो दैलो कालो, त्यतातिर खालखाल परेको जङ्गलहरू, विभिन्न पारको झारपातहरू नै थियो अङ्कल।
हजुर, घाँसमा थियो, त्यस्तो थियो।
मेयर हर्क साम्पाङले चाहिँ यहाँनिर हाम्रो अत्यन्तै उज्यालो बत्ती नै बालिदियो भन्दा पनि हुन्छ धरानमा होइन अङ्कल?
हजुर
अत्यन्त राम्रो बत्ती उज्यालै बालिदिएकै हो।
हजुर, बालिदिनु भएको हो। अझै पनि अहिले बिहानै आएर गर्दै हुनुहुन्छ उहाँ।
ए, आज बिहान पनि आउनुभयो?
हजुर, यहाँ अहिले यो जुन हामीले ग्याप हुन्छ त्यहाँ चाहिँ उहाँले रङ लाउँदै हुनुहुन्छ।
ए हजुर, ए बिहानै आएर गइसक्नुभयो?
हजुर, होइन हुनुहुन्छ,
ए हुनुहुन्छ।
यतै यहीँ हुनुहुन्छ, यो पुलको यतापट्टि हुनुहुन्छ।
ए ठिक छ, अहिले मेयर साहबसँग पनि भेट भयो भने झन् अत्यन्तै राम्रो। हस्, धन्यवाद अङ्कल। म मेयर साहब पनि आउनु भएको छ भनेपछि म अब त्यतातिर पनि जान्छु, भेट्ने हो भने झन् राम्रो।
ए हजुर हजुर हजुर, भेट्नुहुन्छ हजुर, हुन्छ हुन्छ।
हस् त है अङ्कल। आमाको भिडियो हामीले बनाइसके पछाडि हामी कुम्भकर्ण क्षेत्रबाट हामी चाहिँ यो चिल्ड्रेन पार्कमा आइपुगेका छौँ। चिल्ड्रेन पार्कमा पनि हेरौँ साथीहरू के कस्तो रहेछ। चिल्ड्रेन पार्कमा धरान समाज UK thank you for visit भनेर लेख्नु भएको रहेछ। यहाँनिर चाहिँ विभिन्न किसिमको बच्चाहरूले खेल्ने सामग्रीहरू बनाइएको रहेछ। जस यो निर्मित अवस्थामै अझै पनि छ। निर्मित अवस्थामै भएकोले गर्दा अब यो बिस्तारै राम्रो संरचना बन्नेछ। यहाँ चाहिँ हाम्रो संस्कार अनुसार रैनी र लिम्बुनीले आफ्नो संस्कार अनुसारको एउटा संस्कार झल्काएको प्रतिमा देख्न सकिन्छ। राईहरूको भने ऊ माथि वाबुक देखिएको छ। लिम्बूहरूको चाहिँ अब यस्तो झोलामा ब्यागमा बोकेर आफ्नो संस्कार धजुरी पनि लगाइरहेको छ राईहरूको संस्कार। र यो चाहिँ लिम्बुनीहरूको संस्कार यसरी देखाइएको छ चित्राङ्कनमा। यो चाहिँ लिम्बुनीहरूले ब्याग बोकेको पछिल्लो साइडबाट देख्न सकिन्छ। यो चाहिँ रैनीले आफ्नो संस्कार अनुसारको वाबुकहरू र अन्य सामग्रीहरू बोकेको देखिन सकिन्छ।
अनि कालोलाई चिलीले टल्काउँछ भन्दा हुन्छ त।
पुरै यसलाई
ल पुरा कालो परेछ कि अब हाम्रो समाजको भाइ चाहिँ यो ढुङ्गा टल्काउने कस्तो टल्किने हो नि अब कालोले।
सुरुमा सुगन्ध राम्रो छ, अलिक अझै राम्रो बनाएको।
टल्किँदैछ कि यो।
यति राम्रो देखिन चाहिँ यता पनि दिउँ कि के हो यस्तो यस्तो।
ए आफूलाई होइन।
आफूले पनि राम्रो ब्युटी।
रैनी र लिम्बुनीको संस्कार यहाँ देख्न सकिन्छ साथीहरू। यो चाहिँ हाम्रो किराँत राईहरूको संस्कार अनुसार तीन चुल्हामा बसाइएको चाहिँ भाँडो भन्ने पनि बुझिन्छ। पकाउने, तताउने, खाने यस्तो। यता हाम्रो पुलहरू पनि देख्न सकिन्छ। साथीहरू, म चाहिँ अहिले यहाँ आरा धरानमा आइपुगेको छु। आरा धरानमा चाहिँ प्राचीन कालमा चाहिँ यहाँनिर यसरी नै पुर्खाहरू काठ काट्दै काठ काट्दै काठ काट्दै बस्दाखेरि चाहिँ धरान नाम रहेको रहेछ। यसको किंवदन्तीमा पनि नाम रहेको छ। किन धरान नाम रह्यो भन्दाखेरि चाहिँ काठ काट्दै क्रममा चाहिँ पुर्खाहरू यहाँ इतिहासदेखि बस्दै आएको हुनाले चाहिँ आरा धरान भनेर भनिएको रहेछ। त्यसैले गर्दा चाहिँ धरान नामाकरण भएको रहेछ। देख्न सकिन्छ हाम्रो पुर्खाहरूले यसरी नै दुःख गरेर चाहिँ यो ठाउँको नाम धरान राख्न सफल भएको रहेछ। हाम्रो किराँत संस्कार अनुसार, रीतिथिति संस्कार अनुसार चाहिने यो वाबुक हो। वाबुकबाट चाहिँ हाम्रो विभिन्न संस्कार संस्कृति अनुसार यसमा चाहिँ रक्सी जहाँदेखि हाम्रो विभिन्न कुल पितृ तथा बिहे व्रतन भयङ्कर सबै भएका संस्कारहरूप्रति चाहिँ हामी वाबुक चलाउँछौँ।
अलिक बिस्तारै हिँडेको भए त हुन्थ्यो होला।